गत शुक्रबारदेखि रिलिज भएका चलचित्र भुटान र यथा खेलले आजको दिनसम्ममा आइपुग्दा आठौँ दिनमा पाइला टेकेका छन् र आठौँ दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, पछारिए भन्ने सुनिएको छ, कस्तो किसिमको पछाराइ भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र झिल्को, एकदमै सेन्सिटिभ कथावस्तु भएको चलचित्र झिल्को आजको दिनदेखि रिलिज भइसकेको छ हलहरूमा र आजको दिनमा यो चलचित्रले कति सो पाएको छ, कस्तो अवस्था छ, मल्टिप्लेक्सहरूमा आगो राको उल्का तहल्का पिट्न सक्ने सम्भावना छ कि छैन, खेल भुटान पिताम्बर अन्जिलालाई सुत्तर पार्न सक्ने सम्भावना छ अथवा आफै पछारिन सक्ने सम्भावना छ, के छ स्थिति झिल्को, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चैतको 29 गतेबाट रिलिज भएको चलचित्र पिताम्बरले आजको दिनसम्ममा आइपुग्दा 21 दिनमा पाइला टेकेको छ र 21औँ दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्र त पुरै नाफामा गयो भन्ने सुन्नमा आएको छ, कति कमायो त यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र अन्जिलाले आजको दिनसम्म आइपुग्दा 51 दिनमा पाइला टेकेको छ। 51 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न नयाँ ताजा ताजा खबरबाट सुरु गरौँ, झिल्को फिल्मको बारेमा। झिल्को अवस्था के छ, सर र प्रश्न पारिदिनुहोस्।
यस्तो छ सर, झिल्को झिल्कोमै सीमित रहला जस्तो छ, यसले राँको बाल्नै सकेन, आगो बाल्न सकेन।
आगो बाल्दैन किन?
किन भन्दा अब यो चलचित्रको कलेक्सनै एकदमै कमजोर आउला छ क्या आज रिलिजको पहिलो दिन।
किन सर?
किन भन्दा यसमा चाहिँ दुईवटा कुरा छ कि, एक त चलचित्रले रिलिज डेट अलिकति गतिलेरी गर्न सकेन, अन्धाधुन्द हचुवाका भरमा रिलिज डेट आज ल्याइदियो। खासमा यो चलचित्र हिजोको दिनमा आउनुपर्ने थियो, हिजो सार्वजनिक बिदा थियो होइन। अब पहिलो गल्ती त यो भयो। दोस्रो गल्ती के भन्दा प्रचार प्रसारै छैन यार। यो फिल्म साँच्चै भन्नुपर्दा 10%लाई मात्रै थाहा होला कि यो चलचित्र हलमा लाग्दैछ भनेर, बाँकी 90% दर्शकहरूलाई हलमा लाग्दैछ भनेर पनि थाहा छैन। आइ झिल्को कहिलेदेखि लाग्यो कहाँ, यस्तो यस्तो कुरा आउँछ कमेन्टमा, अनि कसरी भन्ने हुनु त?
है
मान्छेलाई थाहै छैन कि फिल्म लागेको। खोइ प्रचार प्रसार, बिना प्रचार प्रसारको यो चलचित्रले धमाका कसरी मचाउँछ त? नेपालभरिकै मल्टिप्लेक्सहरूमा 50वटा सो पनि पाउन सकेको छैन, यसले कसरी धमाका मचाउँछ? तर पनि यो चलचित्रले उठाएको जुन कथावस्तु छ नि त्यो चाहिँ एकदमै संवेदनशील छ है, बबाल छ कि।
हो
किन भन्दा अहिले चाहिँ हरेक घरमा बच्चाहरूलाई खाना खुवाउने बेला होस्, पढाउने बेला होस्, सुत्ने बेला होस्, एनी टाइम मोबाइल बच्चाहरूलाई देखाइन्छ हामीले। हो, त्यो मोबाइल त हामीले देखाइन्छ हामीलाई हाम्रो सजिलोको लागि, तर उनीहरूलाई कस्तो असर परेको हुन्छ त, उनीहरूको पढाइमा कति असर परेको हुन्छ, उनीहरूको अब साथीसँग घुलमेल गर्ने कुराहरूदेखि लिएर यत्रो बच्चा बच्चाहरू डिप्रेसनको शिकार हुन्छन्, कसरी भइरहेको छ यस्तो, यी सब कुराहरूलाई चलचित्रले एकदमै राम्रोसँग देखाएको छ जस्तो लाग्छ। यो चाहिँ हरेक आमाबाबुले हेर्नुपर्छ। तर पनि चलचित्रको प्रचार प्रसार अलिकति गतिलो नहुनका कारणले गर्दाखेरि यो चलचित्रको आज यस्तो अवस्था भएको हो जस्तो लाग्छ। अब एउटा कुरा के भन्न सकिन्छ भन्दा यो चलचित्र वर्ड अफ माउथले नै चल्छ है। यदि हेरिसकेका दर्शकहरूले बब्बाल छ भनेर प्रतिक्रिया दिए भने फेरि राम्रो पनि गर्न सक्छ भोलिदेखि। तर आजको अवस्था भने अलिकति गम्भीर छ, आजको अवस्था भने अलिकति ऐया ऐया आतु आतु हुने खालको छ।
है
नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनके फेक्समा यसको धमाका कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ है त।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ
तपाईँ हेर्न जाने होइन झिल्को?
होइन। झिल्को त जाने भनेको बिहानमा सो नै छैन पोखरामा, समस्या भयो कि, बुझ्नुभयो नि।
यसपालि त यस्तै होला जस्तो छ त।
यस्तै होला जस्तो छ। दिउँसोतिर अलिअलि आफ्नो काम पनि गर्नु पऱ्यो होइन, बिहानमा हो प्रायः जसो फिल्म हेर्ने, अनि त्यस्तै त्यस्तै हुन्छ, हेर्न पाइँदैन। ल हेर्नुहोस्,
के हो सर,
खै ल हेर्नुहोस्,
बुटोलमा त आगो बाल्यो होला।
ल हेर्नुहोस्, अब खै आगो भन्ने के, नामै झिल्को छ, नामै झिल्को भएपछि अलिअलि आगो त बाल्न पर्ने हो होइन र? उहाँ बलिदानको झिल्कोले कत्रो धमाका मचाइसक्यो होइन।
खोइ त नि,
खोइ त छैन के, माखो छैन के, छैन।
किन
अब के गर्ने हो? बिर्तामोडतिर पनि छैन।
खेललाई पनि जित्ला जस्तो छ अहिले त।
ए बाबा, खेलले त बरु अलिअलि कमायो, अहिले त त्यही पनि नकमाउला जस्तो छ, गाह्रो छ। हैट
हिजोको स्थिति छ त।
हैट
के देखाउनु सर, एडभान्स बुकिङ जस्तो हुने होइन यता पनि।
हो त नि, एडभान्स बुकिङै छैन। ल हेर्नुहोस्, पोखरातिर नि अब 2:15 को मात्रै एउटा सो छ। अब यस्तो भयो होइन, समस्या भयो, बिहानमा सो नै छैन, त्यही भएर अब बिहानमा गइएन होइन।
ए भनेपछि तपाईँ नजानु कारण यस्तो थियो। ए
अब त्यही भएर हेर्न गइएन। चलचित्रले आजको दिनमा त्यही हो, 1-1.5 लाख कमाउनु पनि गाह्रो हुने देखिएको छ। यदि वर्ड अफ माउथ बबाल आयो भने, हेरिसकेका दर्शकहरूले बबाल छ भने भोलिदेखि चाहिँ चलचित्रले राम्रो गर्न सक्छ है होइन। हेर्नु छ भोलिको दिनमा चलचित्रले कस्तो गर्छ भनेर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र खेल र भुटानको बारेमा। खेल र भुटान सिद्धिए कि अझै जिउँदैछन् ल?
सिद्धे सिद्धे सर, अब कता कता होला होइन, एउटा दुईवटा कता कता होला नत्र छैन, लगभग यी दुईवटै चलचित्र पतन भयो भन्दा फरक नपर्ला होइन।
कता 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 कि कता कता?
कता कता भेट्नै गाह्रो हुने के, बुझ्नुभयो नि। त्यही भएर अब खेलकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले लगभग लगभग 4-4.5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
ठिक छ, ठिक छ।
अब भुटानले लगभग लगभग 20-21 लाख होला। अब यिनीहरूको life time box office collection यही हो, यहाँभन्दा बढी कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ सर।
सिद्धिए,
सिद्धियो, सकियो,
खत्तम भयो, बर्बाद भयो।
खत्तम हो, बर्बाद हो, खल्लास हो।
के भन्ने अब है, कमाओस् भन्ने चाहन्थ्यौँ तर कमाएन, यो दुःख कुरा हो। ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको बारेमा है त। पिताम्बर चलचित्र त नाफामा गयो भनी सुनिएको छ, के साँच्चै के नाफामा गएको हो त फिल्म?
यस्तो छ कि सर, अब कृषा चौलागाई यानि निर्देशक कृषा चौलागाईका अनुसार यो चलचित्रले लगभग लगभग 6 करोडको आँकडालाई पार गरेको अब उनले जानकारी दिएकी छन् है नेपालमा है, 6 करोडको आँकडालाई पार गरेको देखेको छ है। अब यो चलचित्रको बजेट चाहिँ 5 करोड हो, 6 करोड कमाउँदैमा कसरी हिट भयो त भन्ने यहाँ प्रश्न चिन्हहरू धेरै आइरहेका छन्। एउटा कुरा के हो भन्दा हुन त नेपालको डोमेस्टिक कलेक्सनमै यो चलचित्र हिट हुन त गाह्रो छ होइन र, नेपालमै हिट हुन त यसले 12-13 करोड कमाउनुपर्छ, यानि 10 करोडभन्दा माथि कमाउनुपर्छ कि, त्यहाँभन्दा तल कमाएर हिट हुन त सक्दै सक्दैन। तर यो चलचित्रले देश विदेशबाट त कमाइरहेछ नि त, देश विदेशबाट कमाएर यो चलचित्र घाटामा चाहिँ जाँदैन कि, जस चलचित्र घाटामा गएको छैन, केही पैसा चाहिँ फाइदा भइसक्यो भनेर निर्माण टिमले जानकारी दिइसकेका छन्। यो एकदमै खुसीको कुरा हो सर।
एकदमै सर, एकदमै। अनि आजको स्थिति के छ सर यसको?
आजको स्थिति नै हरिबिजोग छ सर। आज त साँच्चै भन्नुपर्दा पिताम्बरको अवस्था अन्जिलाको भन्दा पनि अब अलिकति बर्बाद अवस्थामा देखिएको छ है।
है
त्यही भएर हेरौँ, तपाईँहरूलाई भिडियो देखाउँछु है। यत्तिकै मैले भनेर भन्दा पनि तपाईँहरूलाई दुधका दुध पानीका पानी मैले भिडियो देखाएर बनाउने छु। ल हेर्नुहोस्, हेर्नु त, काठमाडौँमा जम्मा 3वटा, ल हेर्नुहोस् यही हो। विराटनगरमा पनि छैन, उड्यो। बुटोलमा छैन, उड्यो।
ए तिनवटा मात्रै?
नेपालगञ्जमा छैन, नारायणघाटमा छैन।
लौ होइन होला,
ए हेर्नुहोस् न सर, अब के भन्ने खै, दमौलीमा छैन, अब इटहरीमा चलेको छैन, छ छैन, त्यहीँ जानु होइन र।
होइन होला सर।
ल हेर्नुहोस्, वीरगञ्जमा छैन, हो के सर? ल हेर्नुहोस्, पोखरामा त छ कि, त्यस्तै छ अवस्था।
कहाँ हुनु?
भनेपछि अब अवस्था भने एकदमै गम्भीर छ है, अवस्था एकदमै गम्भीर छ। जम्मा नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा 3वटा सो पाएको छ। अब कति कमाउला, अब त लाख पनि कमाउन गाह्रो छ, हजारमा झर्छ होला आजदेखि त।
सही हो। अब यसको life time box office collection 6 करोडको केही आसपासमा रहन सक्ने सम्भावना देखियो है। ठिक छ, अब नेपाली बक्स अफिस कलेक्सनमा सफलता हुन सकेन, वर्ल्ड वाइड कलेक्सन चाहिँ नाफामा गयो, केही मात्रामा भए पनि प्रफिट भयो। अनि यो चलचित्रभित्र अब अनमोल केसी, समीर भट्ट आउने भन्ने कुरा अहिले झन् दबदबा तरिकाले चलिरहेको छ। के छ अब भनेपछि पार्ट टूले झन् बवाल गर्ला त?
होइन, पार्ट 2 त आउँछ सर, तर पार्ट 2मै अब अनमोल केसी समीर भट्ट आउने नआउने अझै एक्ज्याक्ट कुरा त भइसकेको छैन होइन। अब कृषा चौलागाईले के गर्छिन्, त्यसरी ल्याए राम्रै हुन्थ्यो होइन र। अनमोल केसी समीर भट्ट होइन, अब प्रदीप खड्का तिनजना सिङ्गल सिङ्गल त अनमोल केसी र उसको प्रदीप खड्काको होइन, सिङ्गल सिङ्गल त समीर भट्ट होइन, त्यसपछि अनमोल केसी, दुईजना अहिलेका धुलन्धर हुने त होइन।
अनि सिङ्गल सिङ्गल फाइट चाहिँ कसको गराउनु त? प्रदीप खड्काको अनि समीर भट्ट।
जे हो भने हाइट हाइट बबाल छ होइन, अनमोल केसीले पनि जबरजस्त हान्छन् कि फाइट त होइन, क्रिमा देखेको नि त उनले फाइट बबाल हान्छन् कि होइन, त्यही भएर पनि बबाल हुन्छ।
हाइट हाइट छ होइन, क्रिमा देखेको है
जे सिङ्गल सिङ्गल चाहिँ हुनैपर्छ कि,
होइन? यस्तो कस्तो सिङ्गल सिङ्गल चाहिँ एकातिर समीर भट्ट अनि अर्कोतिर चाहिँ प्रदीप खड्का र अनमोल केसी।
नभए तिनजना के, तिनजना जसले भेट्यो त्यसलाई कुट्ने के, यता समीर भट्टले अनमोललाई भेट्यो भने अनमोललाई कुट्ने होइन, अनमोलले फेरि यता प्रदीप खड्कालाई भेट्यो यसलाई कुट्ने होइन, तिनजनाको सिङ्गल सिङ्गल के पुरा तिनतिर, जो जिता वही सिकन्दर भन्दै। त्यसो गरे कसो होला सर?
त्यस्तो टाइपको। ल ठिक छ, त्यही गरौँ अहिलेलाई, रमाइलो मात्रै फेरि साँच्चैको त के होला।
अहिलेलाई रमाइलो मात्रै, साँच्चैको त त्यस्तो नहोला, जस तिनटै कलाकार एकै ठाउँमा हुन् होइन, हाम्रो पनि चाहना त्यही छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा है त। अन्जिलाको के छ स्थिति ल भन्नुहोस्।
अहिलेको बब्बर शेर भनेको अन्जिला हो कि सर, बुझ्नुभयो भने अहिले जति पनि चलचित्रहरू हलमा लागेका छन् नि ती सबैलाई पछारेर अन्जिलाले बक्स अफिसमा धमाका मचाइरहेको छ र आज गौरवमा 51 दिनमा पाइला टेक्यो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 13 करोड 42-43 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार पनि यसले 10 करोडको आँकडालाई पार गरेको छ। भनेपछि ब्लकबस्टर भयो, आगो आँधी तुफान धमाका पटाका सबै मचायो भन्दा फरक नपर्ला।
है
र अब आजको दिनमा कस्तो गर्दैछ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु है त।
ओके, देखाउनुहोस्।
ल हेर्नुहोस् है अन्जिला, ल हेर्नु त, पिताम्बरको 3टा थियो, यसको 4वटा रहेछ कि काठमाडौँमा।
ए सो देखेर त म हँ भयो त सर,
ल हेर्नुहोस्, सो त हँ भइयो नि सर के गर्ने, तर अझै पनि पिताम्बरको भन्दा बढी रहेछ कि 51 दिनमा पनि।
हँ है।
ल हेर्नुहोस्, बुटोलमा एउटा रहेछ अझै।
तपाईँ हँ हुनु भएन?
भयो नि सर, अब अरू त कहीँ पनि छैन, न नेपालगञ्जमा छ होइन, न नारायणघाटमा छ, न बिर्तामोडमा छ फिल्म, न दमौलीमा छ, इटहरीमा छ कि छैन थाहा छैन, वीरगञ्जमा छैन, पोखरामा छैन। यस्तो छ अवस्था, निकै गम्भीर छ। अब आजको दिनमा यसले पनि त्यही हो, केही हजार कमाउला, लाख कमाउनु नि गाह्रो त गाह्रो छ होइन। जस पिताम्बरको भन्दा केही बढी सो चाहिँ छ अन्जिलाको अहिलेको अवस्थामा है।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ? झिल्को हेर्नुभयो कि हेर्नु भएन? कस्तो लाग्यो त झिल्को फिल्म होइन? र विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्ममा गएर हलमा हेर्नुभयो त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.